हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel। र सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। अहिले चाहिँ घाम झुल्किसकेको छ। म चाहिँ बिहानै उठेको, बिहान उठेर स्नान गरिसकेँ र अब चाहिँ खाना बसाउनु लागेको। खाना बसाएर तल घाँस काट्छौँ कि बोराहरू टिप्छौँ के गर्छौँ थाहा छैन। अनि बिन्तालाई पनि यहाँ भर्खरै उठेको छ। कान्छा भाइ चाहिँ उठेर तल तेल ल्याउनु गइसक्यो दोकानमा, हाम्रो तेल सकिरहेको छ, त्यही भएर बिन्तालाई यतै हुनुहुन्छ। नमस्ते, गुड मर्निङ सेवा भन्दा नि
नमस्ते बिनिता राई सेवा।
सबैजनालाई। कहाँ त्यसो अनुहार सबै किन उ चाहिँ गर्नुपर्ने?
सबैजनालाई। कपाल यस्तो थियो, यस्तो थियो र यतिको।
अनि सबैजनाले भिडियो हेर्दै गर्नु होला सबैजनाले। र मम्मीको चाहिँ उहाँ काठमाडौँतिरै हुनुहुन्छ। मम्मी चाहिँ हस्पिटल गइरहनु भएको छ अहिले। अनि निको हुन्छ भन्दै हुनुहुन्छ अरे डक्टरहरूले भन्नु चाहिँ, तर अब औषधि खानुपर्छ 2-3 वर्ष भनिरहेछ अरे।
मेरो हात चाहिँ त्यही गुजुहरू।
मैले अस्ति पनि भिडियोमा भन्न त भनेको छु। र 2-3 महिना चाहिँ उतै काठमाडौँतिर राख्ने भन्ने सल्लाह छ। मामाहरूले देमाहरूले पनि उतै 1-2 महिना चाहिँ राख्ने भनेर सल्लाह भएको छ। अनि त्यही भएर मम्मी चाहिँ अहिले आउने टुङ्गो छैन है त, होइन होइन बिन्दा राई?
हजुर।
हजुर हजुर। अब चाहिँ यहाँ पर बिन्ताको यो यस्तो नाकमा म शीत लगाइदिन्छु। यसरी शीत झरेको छ, शीत लगायो भने चाहिँ पाक्दैन नि त नाकमा, तर निको हुँदैछ अब त नि बिन्ता। दुख्दैछ कि होइन? दुख्दैछ, निको भइहाल्छ नि अब। फुलहरू शीतले यसरी झर्छ शीत। आइज त यहाँ, यहाँ आउनु, यहाँ यस्तोसँग लाउन। चिसो भयो, पोल्यो नि। खै
कपाल तेल लगाएर कल्लो।
भित्रबाट पनि लाउनु पऱ्यो नि, लाउन भित्रबाट लाउ त। यसो हातमा गरेर भित्रबाट यसरी। यति धेरै झऱ्यो शीत। म यो तल्लोतिर झन् हाम्रो कुटु तल छ। मयङ पनि खुल्ला भयो। बिन्तालाई पर लगाइसक्यो बिन्ताको नाकमा शीत। म चाहिँ अब खाना बसाउँछु। स्कुल जाने बेला भइहाल्छ के बुनुहरूको भाइहरूको छिटै। अनि बिहानै खाना बसाएर भिडियो गर्दा फेरि अलिकति ढिलो हुन्छ नि त। यता देखा न त।
सबैजनाले नमस्ते, मेरो नाम गुड मर्निङ भन् सेवा।
सेवा, गुड मर्निङ, गुड मर्निङ।
अनि त्यहाँबाट मेरो नाम चाहिँ बियालु।
छोदा छोदै कोठार छ। यता आगो बलिरहेछ। हजुर, मैले अघि यहाँ चामल धोएर राखिरहेको छु। भाँडामा पनि बिहानै ल्याउ लाएर ठिक्क बनाएको थिएँ मैले। खाना बसाइदिनु पऱ्यो।
सबैजनालाई नमस्ते, मम्मी बियालुले। अनि म चाहिँ यहाँ।
यहाँ चाहिँ छ तातो पानी।
अघि उमालेको पानी मैले यहाँ सारेर सेलाइरहेको थिएँ। बिन्ता तातो पानी खान आऊ। अलिकति बस न, माथि चल्यो त। ला लगाइदिइसक्यो। अहिले चाहिँ यहाँ बिन्ता राईले कुखुरा खोल्दैछ माथि।
राजा
राजा राजा आयो है, राजा राजा।
राजा हो के त?
खोइ पोथी चाहिँ यहाँ पर मकै दिनुपर्छ। यहाँ छ मकै। यो त
राजा एउटा भाले त्यसले हान्नु सक्नु हुँदैन, हामी चाहिँ सक्छ। केटा केटी हो।
लु खाऊ, यति नै हो, भरे बेलुका मात्रै भयो। पनि त भयो नले है, पुग्छ। हजुर
कुकुरहरूलाई अनि हामीलाई चाहिँ खोइ त।
माथि ढोक्रोमा हामीले।
यो ए यो त।
अब चाहिँ म तरकारीको लागि यहाँ पर हिजो लुभेदेखि साग लिएको छु, साग धुने हो म चाहिँ अब। अनि दाल चाहिँ हाम्रो हिजो बेलुकाको छ, हिजो बेलुका धेर भएछ, खाइसकिएन।
मुला मुला मुला।
बिहान नखाउन चिसो लाग्छ कि, रुगाले भेटेको बेला पो थप,
ए मेरो कट्टु नै खुस्क्यो।
फेरि रुगाले भेटेको बेला पो। अनि त्यति बेला के गरायो बिरालो परेछ। भए तिमीले म त जाने हो। त्यसो गरेर बाँच्नु पर्ने त। ला धारा त झरिरहेको रहेछ। मेरो छाया कस्तो घाममा त छाया मात्रै देखिन्छ हौ। यहाँ छ साग चाहिँ एक बाल्टी। ठुलो छ नि, यति ठुलो ठुलो साग छ, यत्रो डन्ठा यत्रो डन्ठा। मैले चाहिँ यहाँ धोएर सकेँ साग।
चाहिँ म साग काट्छु। मैले माम उचालेर पनि यहाँ चाहिँ दाल बसाइदिएको, हिजोको दाल तताइदिएको, त्यति हो। एक दुई सिटी लाउनु पर्यो भनेको। साग काटिसक्यो। यता दाल बसाइदिएको छु, हिजोको एक दुई सिटी लाउनु पर्यो भनेर। अब चाहिँ म कोर्ट जान्छु, आएर मात्रै तरकारी चाहिँ भरे पकाउने हो। साग एकैछिनमा हुन्छ। बिन्तारा पनि आउँदैछ। त्यो राखिरहेको हो, त्यहाँ राखिरहेको हो, त्यहाँ मल्लोमा राखिरहेको। फुट्ला नि अहिले अन्जाउँदा फेरि किचाइदेला र। बिस्तारो। गाई फुकाएर एकछिन हेर्दै गर्नु पऱ्यो, अनि भाइ आइपुग्छ होला, अनि घोच्चा गाड्नुपर्छ भाइसँग फेरि। के हो?
कालीमा।
अहिले म ऊ कालीमा पो अरे, म चाहिँ ऊ भनेर ल के हो रहेछ भनेर हेर्छु त। भाइले हिजो त्यहाँ घोचा दुइटा चाहिँ गाडिसकेको छ, छेउपट्टिको चाहिँ हिजो बेलुका, आज ढिलो हुन्छ भनेर होला।
मोटो। एउटा लट्ठी पनि छैन। दिदी, लट्ठी।
निक्लिन्छ, नदियो न त्यहाँ।
निक्लिँदैछ बाख्रा।
अहिले चाहिँ घोचाहरू उखालिसकेँ। अब भाइ पनि पर आइपुग्यो। भाइले गाह्रो छ लाएर बिन्ता रुएर बस्ती सेक्नु लाग्यो, सकेन रहेछ नि, रुँदैछ माथि। हो यिनीहरू फेरि एक ठाउँमा चढ्दैन क्या, कुदेको कुदेको गर्छ। अहिले म तिमीहरूलाई चित्र एउटा यता छ, यता एउटा छ।
बाछाहरू यहाँ चर्दैछ। बिन्ता किन रुको अरे? ओइ किन रुको? यो अस्तिलेको पत्का हो भाइले।
ढुङ्गा ढुङ्गा कसो गर्नु यस्तो छ ढुङ्गा।
अहिले चाहिँ हाम्रो गोठ चाहिँ यहाँ चाहिँ भएन, ढुङ्गै ढुङ्गा भयो अनि घोचाइ गाडिएन र फेरि यता बनाउँदैछौँ हामी चाहिँ। यतापट्टि बिन्ता राई घर गयो, मैले यहाँ गाडिरहेको छु, यो भाइले माथि गाडिरहेको छ, गाईहरू पर चरिरहेको छ। अब चाहिँ हामी घर निक्लिन्छौँ। यहाँ गोठहरू बनाइसक्यौँ, गाईमा बाँध्नु नमानेर दुगुरेर दुगुरेर बल्ल बल्ल बाँध्यौँ। अब चाहिँ घर निक्लिन्छौँ, 9 बजिसक्यो। गोठको हालत यस्तो भएको छ। है भाइ चाहिँ माथि पुगिसक्यो, अब गएर हात खुट्टा धुन्छ, म चाहिँ साग तरकारी पकाइ निकाल्छु। ढुङ्गा छ नि त, त्यो भएर त ढिलो। बिन्तालाई चाहिँ मैले आँखा फुक्नु लगाएको थिएँ, आँखा फुक्दो रहेछ, धुवा धुवा पुल्लुल्लु निकाल्दैछ। मैले यहाँ कराई बसाएर पनि यहाँ तेल लगाइसकेको छु तरकारीको लागि। ला यस्तो हालत के भएको यो?
त्यसको टोपी छैन नि पछाडि दिदी,
किन छैन टोपी?
चेन छैन नि, चेन चाहिँ
चेन नहोला नि।
एउटा
भएछ।
यहाँ खुट्टा केले काटिदियो कि काट्दै दुखेर।
थाहा छैन, यहाँ लिएर आइज अहिले म त डामिदिन्छु म। केले काटेको भयो?
टाँसेको छ।
जाउँ लिएर आऊ काँचो।
ल।
मुलाको अचार बनाएको थिएँ, त्यत्तिकै खोर्सानी लपेटेको छु।
11 बजी पुग्ने।
11 बजी पुग्दैछ, 11 बजी। अहिले गएर खै 2-3 घन्टा लाग्छ होला स्कुल जानु। पहिला म 20-25 मिनटमा पुग्थेँ, 9:40तिर हिँड्थेँ। एक्जाम हो झन् त।
मराउँथे गएको कोही आएको थिएन, भराइमा आउनु थाल्यो।
अचार खानु है बिन्ता?
पानी।
लग्नु न यो।
गुनलाई चाहिँ पानी।
लगाउनु।
चिसो कि तातो हौ?
चिसो।
मलाई त तातो।
खै पेप्सी।
मेरो छेउमा बसेर।
ओप्पो। बोल।
Good bad boy.
टाउको कस्तो दुख्दैछ हौ।
खायो तिमी?
ग्वाटा। के छ त्यहाँ तपाईँको मुख त्योमा?
के भयो?
अनि यो अनि त्यहाँबाट टोपी।
बोइ छैन।
बोय होइन।
खाऊ खाऊ खाऊ,
नु टोपी नि टोपी लेखेको।
टोपीमा बोइ छैन अरे, सोध्छ दिदीलाई।
दिदी, होइन, टोपीमा बोय छ।
म त्यो लेखेको थिएन, बिओ हो।
बोइ। केटाको बोइ भनेको चाहियो भने लुगाइदिउँ जानु पर्ने।
उनीहरूले दिन्छ नि, कहाँ पनि।
अहिले भन्छु म छोटाउनु त।
किन चोर्नु? आफू आफू निकाल्दै जानु नि त। लापरवाही हो नि त नि, आफू आफू निकाल्दै जान्छ त्यति सामानहरू।
ए, त्यसो गर्नु भन्नुभयो। म चाहिँ घाटा दुख्यो। म चाहिँ घाटा दुख्यो।
के कसरी हातमा यो चाहिँ एउटा अन्डा थियो, मैले डामिदिएको नि।
बोइ।
मेरो सानो छु र मलाई यति दिएको नि। तपाईँ ठुलो भएर तपाईँलाई दिएको।
ने नगर न हौ, खानुमा तिमीहरूलाई कराइराख्नु सकाले।
बाटी बाटी खाऊ।
घाँटी गर्दै खानु पानी मिलाएर हौ भरे भोक लाग्छ नि यता उता खा। खा भाइ, सबैले जाने बेला भयो भाइको। के गर्छ? अब चाहिँ म पनि खाना खान्छु। यहाँ पस्किरहेको छु एक थाल।
कस्तो राम्रो तपाईँको चाहिँ
भाइ चाहिँ स्कुल जानु रेडी र पनि हिँडिसक्यो। बुनुको चाहिँ अलिक नजिकै हो, अनि उसको चाहिँ अब अलिक एकछिनमा बेला भएको छैन है बिन्ता। म पनि अब चाहिँ खाना खान्छु। त्यही पसेर फुकेको आएको धुवा भइगएन।
भयो। अहिले चाहिँ हुँदैन।
खुट्टामा पिरो भएको रहेछ।
कहिले यो तेल ल्याउनु बेला बाबुजी गएको छ
अब तिमी गएपछि
उयो गरेर आउँछु ल।
ओके।
आएर म म आएर फेरि
खाऊ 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 है, जानु ल। बत्ती पनि आउँछ।
ल म बत्ती म नाच्दा।